हामीले खाने चिनीमा जनावरको हड्डी मिसिएको हुन्छ, के तपाईलाई थाहा थियो? थाहा थिएन भने तपाईले सही सुन्नुभयो। हामीले खाँदै आएको चिनी भेज हो अथवा ननभेज हो, यसको वास्तविक कुरा बुझ्नका लागि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। तपाईलाई लाग्न सक्छ चिनी त उखुबाट बन्छ, कसरी ननभेज भयो? तपाईको मनमा यो प्रश्न उठ्नु पनि स्वाभाविक हो, किनकि चिनी उखुबाटै बन्ने गर्दछ। उखुबाट निस्किएको झोललाई पकाउँदा सखर बन्छ। सिधै उखुको रस सेतो कलरमा हुँदैन। जब उखुको रस सखरको रूपमा रहन्छ तबसम्म यो भेजमै गनिन्छ र यो सखर गोल्डन ब्राउन कलरको हुने गर्दछ। जब सखरको रूपमा रहेको चिनीलाई हामीले खाने सेतो चिनीमा परिणत गर्नका लागि केमिकलद्वारा प्रशोधन गरिन्छ, त्यो अवस्थामा बोन्चार भन्ने एउटा केमिकल मिसाइन्छ जुन जनावरको हड्डीबाट बन्ने गर्दछ। यो कुरा सत्य हो, तर हामीले खाँदै आएको चिनीमा भने बोन्चार अर्थात् हड्डी मिसिएको हुँदैन। नेपाल र भारतमा बन्ने चिनीमा बोन्चारको सट्टामा सल्फर डाइअक्साइड केमिकल मिसिएको हुन्छ, जसले चिनीलाई सेतो कलर बनाउने गर्दछ, जसकारण हामीले खाने चिनीलाई व्हाइट स्लो पोइजनिङ पनि भनिन्छ। वेस्टर्न कन्ट्रीहरूमा उत्पादन हुने।